हिरोको पैसा यति 1 लाखको बिट्टाको होइन यति आउँदो रहेछ। गाइजहरू आजको दिन चाहिँ मेरो दाइको चाहिँ नेपालमा चाहिँ होइन लास्ट डे हो होइन। हामी चाहिँ त्यो बसमा जाँदैछु। आइपुग्यो है, आइपुग्यो हामी। हेर न आज कस्तो पानी परेर होइन यस्तो भइरहेछ क्या, पुरा घाम पनि लागेको छैन आज चाहिँ, पुरा पानी परेर। आजको मौसम एकदम राम्रो पनि भइरहेछ, पानी पनि घरि पर्ने घरि रोक्ने भइरहेछ क्या यस्तो बिहान बिहान होइन। साथीहरू हामी चाहिँ यतिखेर जाँदैछु होइन, अहिले चाहिँ लगनखेल जानु लाग्यो, गाडी कुर्दैछु दाइ र म, दाइ यता हुनुहुन्छ। हामी चाहिँ खासमा लगनखेल के गर्न जाँदैछु भन्दाखेरि चाहिँ हामी खासमा गाडी चाहिँ लगनखेलको गाडीमा चढेर हामी कुमारीपाटी ओर्लिन्छु होला, किनभने मेरो दाइ पनि आज भोलि फ्लाइट छ दाइको चाहिँ, भोलि चाहिँ दाइ हिरोको लागि रोमानियाको लागि चाहिँ टक्क यहाँ इन्डियाबाट चाहिँ फ्लाइट छ, अनि त्यही भएर भोलि चाहिँ दाइ जानुहुन्छ इन्डियामा। यस्तै हो एकदम। अहिले चाहिँ हामी त्यही हो मनी एक्सचेन्जमा जाँदैछु, किनभने पैसा चेन्ज गर्नुपर्ने हुन्छ, किन इन्डियाको लागि पनि पैसा चेन्ज गर्नुपर्ने हुन्छ र अनि रोमानियाको लागि पनि केही रकमहरू चाहिँ चेन्ज गरेर चाहिँ लानुपर्ने हुन्छ अरे भनेर चाहिँ हामी चाहिँ अहिले जाँदैछौँ कुमारीपाटी लगनखेलको गाडी चढेर। अहिले चाहिँ गाडी आएको छैन, गाडी कुर्दैछु भनौँ। यस्तै छ मौसम चाहिँ अहिले, गाडी चाहिँ यही बाटो हुँदै आउँछ। हामी चाहिँ लगनखेलको गाडी चढ्छौँ यही भैँसीपाटीबाट। यही हामी बस्ने घर चाहिँ यतैतिर हो। अनि यो चाहिँ मेरो घरबेटीको पसल हो यो चाहिँ। अनि यस्तो एकछिन गाडी चाहिँ 15मा हिँड्छ अरे भनेपछि यहाँ चाहिँ 10 बजेर यतिखेर चाहिँ कति भयो, 10 बजेर 47 मिनट गएको छ भन्दाखेरि अब गाडी आउँछ, त्यही 15मा गाडी हिँड्छ त्यहाँबाट। अनि हामी गाडी आएपछि गाडी चढेर जानेछु। गाइजहरू आजको दिन चाहिँ मेरो दाइको चाहिँ नेपालमा चाहिँ होइन लास्ट डे हो होइन। यस्तै हो, दाइलाई कस्तो लागिरहेछ त? एकदम आज लास्ट हो होइन। अब नेपालको लगभग भोलि चाहिँ अब रोमानिया पुग्छ होइन, भोलि इन्डिया पुग्छ, इन्डियाबाट चाहिँ फ्लाइट हो, नेपालबाट होइन नि त। त्यही भएर चाहिँ भोलि चाहिँ इन्डिया पुगिन्छ। गाडी कुर्या कुर्या छु हामी, गाडी नै आएको छैन है यतिखेरसम्म चाहिँ। लुपी। हाम्रो यतिखेर बस आइसकेको छ, हामी चाहिँ त्यो बसमा जाँदैछु है गाइजहरू। यो चाहिँ रत्नपाराको बस हो, हामी चाहिँ ओर्लिन्छु जाउलाखेलमा ओर्लेर जान्छु भनौँ। ल पछाडि बस्छु है म त यहाँ। यो हो जाउलाखेल, हामी जाउलाखेल आइपुगिसक्यो गाडीबाट ओर्लेर यतिखेर चाहिँ। अनि यस्तै हो अहिले आजको मौसम चाहिँ यस्तै छ, घामसाम छैन, पुरै एकदम दामी चिसो चिसो भइरहेछ भनौँ न। जाउलाखेल यता हो र चिडियाखाना उताभित्र छ, यहाँबाट लगनखेल पुगिहाल्छ नि डाइरेक्ट। यहाँबाट सिधा गयो भने कुमारीपाटी लगनखेल यतैबाट जान्छ। हामी चाहिँ जाउलाखेलमा किन ओर्लेको भन्दाखेरि हामीलाई एक्जिट अब मनी एक्सचेन्ज कहाँ छ भनेर थाहा छैन नि त, त्यही भएर हामी पहिलो नम्बरमा मनी एक्सचेन्ज पैसा चेन्ज गर्नुपर्ने हुन्छ इन्डिया र रोमानियाको। अनि त्यही भएर चाहिँ हो हामी त्यहीँ जाउलाखेलमा ओर्लेर अहिले हिँडिरहेको छौँ, हेर्दै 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 कहाँ छ मनी एक्सचेन्ज। अलिक कालो कालो चस्माले त अलिक कालो कालो देख्दो रहेछ घाम नलागेपछि। आज मौसम एकदम सही छ, पानी परेन भने चाहिँ, तर पानी पऱ्यो भने राग गरिदिन्छ क्या। यो गुगलले पनि फसाउँछ हो हामीलाई त यार, गुगलले पनि लास्टै फसाउँछ क्या। अब कता देखाउँछ कता होइन, यता घुम्या छ घुम्या छ, यता घुम्या छ उता घुम्या छ, गाह्रो छ। यता हिँडेको छ फेरि फर्केर हामी यता आइसक्यो क्या। अब थाहा छैन नि त, थाहा नभए त गुगलमा हेर्दा हिँड्नु पर्यो नि, त्यही भएर चाहिँ यतिखेर ठ्याक्कै कलेजहरू छुट्टी भएर रहेछ क्या, यस्तो भिड छ कि आम्मा के हो यो। म छु यतातिर अनि दाइ चाहिँ गुगल म्याप हेर्दै अगाडितिर हिँड्दैछ र कुमारीपाटीमा यता हिँडेको छ उता हिँडेको छ यार, गाह्रो छ। पानी पऱ्यो भने फेरि तनाव हुन्छ हामीलाई। हामी त एउटा मनी एक्सचेन्जमा गएर सोधेको त मनी एक्सचेन्ज गर्नलाई त पासपोर्ट चाहिन्छ भन्छ त, अनि पासपोर्ट त अब मेन पावरतिर पो छ त हाम्रो, अब के गर्नु। अनि साथीहरूले कहाँ एक्सचेन्ज गराएर रहेछ, अनि दाइले चाहिँ फोन गरेर सोध्दै हुनुहुन्छ भने हामी अब सोध्छु, सोधेर अनि उनीहरूले चाहिँ कहाँ एक्सचेन्ज गराएर रहेछ, दाइको साथीहरू पनि छन् त 15-20 जना जति, अनि अहिले फोन गरेर बुझ्दै हुनुहुन्छ। अनि हामी चाहिँ त्यहाँ जान्छ अहिले। साथीहरूले चाहिँ कसरी कहाँ गएर साट्या रहेछ, त्यही भएर हामी त्यही अनुसारले चाहिँ जान्छु। यो जाउलाखेलको हो नेपाली झन्डा क्या फरर भइरहेछ यार। त्यतिखेर फर्किसकेका छौँ भने उता हामी जाँदैछु नयाँ बस पार्क, रत्न पार्क हुँदै नयाँ बस पार्क जान्छु, किनभने भएन साथीहरूले जहाँ चेन्ज गरेर त्यहीँ जानुपर्ने भयो कि हामी, अनि त्यही भएर अहिले त गाह्रो पो छ त। यसरी ट्राफिक नियमको फलो गर्नुपर्छ अनि पो राम्रो हुन्छ, सबैको लागि राम्रो। हाम्रो चाहिँ कुमारीपाटीमा काम बनेन, त्यही भएको कारणले साथीहरूले चाहिँ उता नयाँ बस पार्क बोलाएर रहेछ, हामी त्यता जाँदैछु। यार दामी गार्डन बनाएर रहेछ अरे यतातिर, वाउ जाउलाखेलमा चाहिँ दामी बनाएको छ। अनि चिडियाखाना चाहिँ उतापट्टि हो। आइपुग्यो है, आइपुग्यो हामी।
आइपुगेँ सुन्धारा। कहाँ कहाँ पाउँछ? जाम, त्यस्तो जाम रहेछ कि आज। तर रहेछ टुप्पा मात्रै देखिरहेको छु यार। बालेन शाह आउँदैछ अरे यार यतातिर यार, बालेन शाह आउँदैछ अरे क्या। त्यही भएर चाहिँ यहाँतिर पुलिसहरू छ पुरा। हामीले चाहिँ सुनिरहेको छौँ यहाँ बालेन आउँदैछ अरे, त्यही भएर पनि होला यहाँतिर पुरै आधी रोड खाली गरेर राखेको छ। पुलिसहरू त्यत्तिकै छ, लाइन लाइन, मान्छेको भिड छ त्यत्तिकै। यो काठमाडौँ मल खोइ कतिखेर आउने भएछ बालेन फेरि यहाँतिर? आज त यो रत्न पार्कमा बालेन आउँदै रहेछ है त साथी हो। पऱ्यो भनेर एकछिन बसेको यार, हामी त नमिल्ने भयो नि, नभेट्ने भयो। हामी गाडी भेटिहाल्यो, गाडीमा चढेर अब हामी हिँडिहाल्नुपर्छ क्या। अब भेटौँ डाइरेक्ट नयाँ बस पार्क पुगेर है त। मनी एक्सचेन्ज आइपुग्यो यार हामी मनी एक्सचेन्जमा। अनि दाइहरूले पैसा चेन्ज गर्दै अनि हेर्नु यति पैसा चेन्ज गर्नलाई यहाँ बस पार्क आउनु पऱ्यो क्या। नयाँ बस पार्कको छेउमा गेट नम्बरको बस पार्क गेट नम्बर 1 को छेउमा ठ्याक्कै रहेछ क्या। अनि यहाँ पैसा चेन्ज गर्दै हुनुहुन्छ दाइहरू भित्र, अनि म चाहिँ बाहिर छु। यहीँ हो, यतातिर बोर्डहरू पनि छ नि त। ए युरोको पैसा यति 1 लाखको बिट्टाको होइन यति आउँदो रहेछ।
इन्डियन
280 आउँदो रहेछ, लगभग 50-60 हजार चाहिँ यस्तो हुँदो रहेछ। होस् युरोको डलर चाहिँ यति हुँदो रहेछ होइन। आज आएर युरोको पैसा पनि समाउन पायो मैले त, के हो यार। हामीले पैसा साटिसक्यो यहाँतिर। यहाँ बल्ल बल्ल खोज्दा खोज्दा खोज्दै यहाँ यति नजिक रहेछ।
त्यो सम्झिनु पैसा होइन,
अब हिँड्दा हिँड्दै हाम्रो काम पनि बन्यो र हामी मोमो खान छिरिसकेको छ यार गाइसहरू। यतिखेर मोमो खाएर टक्क रुमतिर कुद्नुपर्छ। मोमो आइहालेछ त। ए नयाँ बस पार्कको मोमो टेस्ट हान्नु नि त अब हामी। भागिदिउँ के हो? काउन्टर हाल यार, यो काउन्टरमा कोही मान्छे छैन यार। आउनु त दाइ। ल चेन्ज छैन नि,
भयो
दुई प्लेट है त। एउटा नोटको यत्रो आयो त यार। 1000 रुपियाँ दिएपछि के नआउनु र यत्रो होइन। अब मोमोसम्म पनि खाइयो, खाजा खाइयो। अब चाहिँ हामी रुमतिर लाग्नुपर्छ है। शिलाजित खानु हुँदैन नि, रोग लाग्छ अरे कि शिलाजित खायो भने।
ए
गाह्रो छ। अहिले हामी नयाँ बस पार्कतिरै छु है। अब हामी रुमतिर जान्छौँ। बस कता पाउँछ, माथि नै पाउने होला बस चाहिँ माथि। यो हो हाम्रो नयाँ बस पार्क।
दाङ हो
होइन नि सर, हामी यसो घुम्न मात्रै आयो बस पार्कतिर, यसो के कस्तो रहेछ हेर्न मात्रै आयो। भोलि यहाँबाट जाने हो नि त कलङ्की, ए के अरे इन्डिया। अनि त्यही भएर यसो घुम्नलाई मात्रै आयो। अनि हामी जान्छौँ एकछिनमा। यो बस पार्क भन्ने चाहिँ यो जबरजस्ती लुट्ने ठाउँ हो कि यो नयाँ बस पार्क चाहिँ हाम्रो। यस्तो गर्दा लुटेरहरू हुन्छ यहाँ। अब चाहिँ हामी रुमतिर लाग्छौँ, चक्रपथको गाडी समाएर हामी जान्छौँ। अनि एकान्त कुनामा ओर्लेर त्यहाँबाट हामी फेरि भैँसेपाटीको बस चढेर रुमतिर हिँड्छौँ हामी होइन। यस्तै हो आजको त भिडियो। अब रुमतिरै गएर भेटौँला हामी होइन। फाइनली हामी चाहिँ यतिखेर रुममा आइसकेका छौँ। यस्तै हो गाइस, आजको भिडियो यस्तै भयो। अनि के कस्तो भयो, राम्रो भयो कि भएन कमेन्ट गर्नु होला। अनि यस्तै हो, सबैजनाले सपोर्ट गरौँ, सब्सक्राइब गरौँ होइन। यस्तै हो, आजको लागि यति नै गर्न चाहन्छु। फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.